आर्थिक वर्ष 74-75 को लेखा छ। हिमगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बागबजार, काठमाडौँ। कदरपत्र। तपाईँ श्री मोहिनी प्रसाद आचार्यले यस हिमगंगा बचत तथा ऋण सहकारी संस्थाको स्थापना कालदेखि हालसम्म उत्कृष्ट बचत तथा ऋणको कारोबार गर्दै आउनुभएको साथै यस संस्थाको सदस्यहरू प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोले आगामी दिनमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। त्यस्तै संस्था बामे सर्दै गर्दादेखि हामीसँग आबद्ध अर्का सदस्य श्री राजकुमार पञ्चज्यूलाई पनि कदरपत्र ग्रहणको लागि कदरपत्रमा लेखिएको छ, हिमगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बागबजार, काठमाडौँ। नियुक्ति र पारिश्रमिक निर्धारणका बारेमा कदरपत्रमा लेखिएको छ, हिमगंगा बचत तथा ऋण सहकारी स्थापना कालदेखि हालसम्म उत्कृष्ट बचतको कारोबार गर्दै आउनुभएको साथै यस संस्थाको सदस्यहरू प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोले आगामी दिनमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। त्यस्तै सम्मानकै क्रममा आधा आकाश ढाकेका हामी नारी पनि अब सबल र सक्षम भइसक्यौँ भन्ने प्रतिनिधित्व गर्दै संस्थाको राम्रो बचतकर्ता तथा ऋणी निर्मला कुमारी वाङ्ताज्यूलाई पनि कदरपत्र ग्रहणको लागि आमन्त्रण गर्दछु। संस्थाको बजार प्रवर्धनमा पनि हामीलाई सघाउ पुर्याउँदै आउनुभएको राम्रो बचतकर्ता तथा ऋणी निर्मला राउतजीलाई पनि कदरपत्र ग्रहणको लागि आमन्त्रण गर्दछु। निरन्तर सहयोगको अपेक्षा गर्दै सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। फेरि पनि सम्मानकै क्रममा हाम्रो संस्थाका राम्रा बचतकर्ता तथा ऋणी अनि हामीप्रति सदैव सद्भाव व्यक्त गर्नुहुने श्री श्याम कृष्ण ठाकुरज्यूलाई पनि कदरपत्र ग्रहणको लागि आमन्त्रण गर्दछु। कदरपत्रमा लेखिएको छ, हिमगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बागबजार, काठमाडौँ। कदरपत्र। तपाईँ श्री श्यामकृष्ण ठाकुरले यस हिमगंगा बचत तथा ऋण सहकारी संस्थाको स्थापना कालदेखि हालसम्म उत्कृष्ट यस संस्थाको सञ्चालक समितिका सदस्य जो यस संस्थाको सञ्चालक समितिबाट बिदा हुँदै हुनुहुन्छ, जसले सञ्चालक समितिको सदस्य पदमा रही अपूर्ण योगदान प्रदान गर्नुभएकोले उहाँको आगामी दिनको प्रगतिको कामना गर्दै भएकोले आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथ सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। अब हाम्रो सम्मान कार्यक्रम पनि सम्पन्न भएको छ। आज यहाँ जो जो सम्मानित भएर।